नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्ता विशेष विशेष केही मैले दुई चारवटा सपना फलहरू लिएर आएको छु। सपनाको फलको म सिरिजमा यति बेला चलिरहेको छु। हरेक दिन एउटा सपना फल म राखिरहेको छु। अवश्य पनि हजुरले हेर्नुभएकै छ होला। यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि ध्यान दिएर सुन्नुहोला। पुरा भिडियो सुनिसकेपछि तपाईँले हर कुरा बुझ्नुहुनेछ। आजको विषयवस्तु सपनामा तबाट आउने कुराहरू छन् यहाँ। यदि सपनामा तपाईँले तिल देख्नुहुन्छ भने अत्यन्तै तपाईँले जीवनमा खुसियाली छाउनेछ। चारैतिरबाट तपाईँलाई धनको आगमन हुनेछ। व्यापारमा, बिजनेसमा, नोकरी जागिर पेसामा तपाईँलाई उन्नति हुनेछ, सफलता मिल्नेछ भने मान सम्मान पद प्रतिष्ठा तपाईँलाई मिल्नेछ। सपनामा तिल देख्नु अत्यन्तै राम्रो मानेको छ। कालो तिल होस्, सेतो तिल होस्, कुनै पनि अवस्थामा तपाईँले तिल देख्नु सपनामा अत्यन्तै राम्रो मानिएको छ भने कसैको आँखामा तपाईँले तिल परेको देख्नुहुन्छ भने हजुरले अरूको अलिकति नराम्रो गर्ने, अरूको खुट्टा तान्ने या केही गर्ने तपाईँको बानी हुनसक्छ। त्यो बानीलाई अवश्य पनि अरूको ईर्ष्या गर्ने या अरूलाई खुट्टा तान्ने या कसैको अरूको कमजोरी खोज्ने, हमेसा अरूले अरूलाई अरूको बारेमा नकारात्मक सोच्ने, त्यस्तो किसिमको सोच तपाईँभित्र हुनसक्छ। यदि सपनामा तपाईँले अरूको आँखामा तपाईँले तिल देख्नुहुन्छ भने त्यस्तो खालको तपाईँको बानी हुनसक्छ। त्यस्तो खराब बानीलाई अवश्य पनि छोड्नुहोला। र हर यसमा कुनै पनि दुश्मनी अथवा अरू कुनै आउँदैन तपाईँलाई, दुश्मनीको सिवाय अरू कुनै तपाईँलाई त्यसमा हात पर्ने छैन। अरूको ईर्ष्या गरेर, अरूको दुःख, अरूलाई दुःख दिएर, अरूको मन दुखाएर, अरूलाई मन रुवाएर कहिल्यै पनि कसैलाई पनि सफलता मिल्दैन। यो कुरामा अवश्य पनि तपाईँले बुझेर आफ्नो बानीहरूलाई सुधार गर्नुहोला भन्ने तपाईँभित्र नै केही कमी कमजोरी छ भन्ने सङ्केत देखिन्छ। यदि तपाईँले सपनामा पटक पटक तिल कसैको आँखामा देख्नुहुन्छ भने र सपनामा तसला देख्नुहुन्छ भने र त्यो तसला भरिएको छ भने अवश्य पनि सुख मिल्नेछ। खाली छ भने जीवनमा सङ्घर्षै सङ्घर्ष बढ्नेछ, थपिनेछ। र कसैले सपनामा तोते बोली बोल्दैछ, तुतलाएर तपाईँको कसैले तोते बोली बोल्दैछ भने मूर्खतापूर्ण काम हुन सक्छ, जसलाई संसारका मानिसहरूले नराम्रो सोच्न सक्छन्। संसारमा तपाईँलाई लज्जा, अपमान, तिरस्कार तपाईँलाई मिल्न सक्छ। सपनामा तोते बोलेको राम्रो मानिँदैन। र सपनामा कुनै पनि यस्ता तलाउवा चिजहरू भनिन्छ, जुन हामीले फ्राई गरेका चिजहरू, जुन केहीमा तलेर फ्राई गरेर खाँदै हुनुहुन्छ, त्यस्ता कुनै समस्याहरू भए, पकौडाहरू भए, यस्ता कुनै पनि चिज तेलमा पकाएर फ्राई गरेर पकाएका चिजहरू तपाईँले केही पनि त्यस्तो सपनामा देख्नुहुन्छ भने त्यस्तो तलेको पकवान देख्नुलाई, फ्राई गरेका पकवान देख्नुलाई शुभ समाचार आउन सक्छ, तपाईँलाई खुसी मिल्न सक्छ। तर पेटको रोगबाट पनि तपाईँलाई केही न केही कष्ट हुन सक्छ, पेटको समस्याले सताउन सक्छ। बाँकी धन सम्पत्ति, सफलता, इष्टमित्र, खुसी, कसैको एउटा खुसीको समाचार तपाईँले टाढाबाट पाउन सक्नुहुन्छ। सपनामा जस्तै जुत्ताको तल्लो साइड तपाईँले तलको पिँधको भाग जुत्ताको जुन ब्याकग्राउन्ड छ, जुन कुच्ने खालको ठाउँको हो, त्यो खालको जुत्ता त्यो फाटेको देख्नुहुन्छ भने तपाईँको यात्रामा असफलता, यात्रा अवरुद्ध हुन सक्छ या यात्रामा केही विघ्न बाधा अडचन आउन सक्छन् या केही न केही समस्या यात्रामा पर्न सक्छ। यस्तो खालको सपना देख्नुभयो भने यात्रालाई सकभर टाल्न मिल्ने भए टाल्नुहोला। सपनामा तपाईँ यस्तो जुत्ता फाटेको देख्नु, विशेष गरेर जुत्ताको तलुवा फाटेको देख्नुभयो भने विशेष गरेर त्यसमा ख्याल गर्नुपर्ने हुनसक्छ। र ताली बजाउँदै गरेको देख्नुहुन्छ, कसैले ताली बजाउँदै गरेको अथवा आफैले स्वयं ताली बजाउँदै गरेको देख्नुहुन्छ भने सुखको निशानी, खुसी मिल्न सक्ने सम्भावना हुनसक्छ। तर कुनै गलत काम पनि हुनसक्छ। खुसी भन्दैमा कतिपय मान्छे अर्कालाई लुटेर, चोरेर, अर्कालाई ठगेर पनि खुसी हुन्छन्। खुसी त मिल्छ, तर त्यो सद्खुसी, सद्भावनाको खुसी नहुन सक्छ। यो कुरामा अवश्य पनि ख्याल गर्नुहोला। यदि इत्रिय जस्तो तरिकाले अत्यन्तै बौला पारेको ताली छ, बौला पारेको हाँसो छ भने त्यसलाई राम्रो मानिँदैन। कसैले गलत कसैलाई ठगेर, कसैलाई दुःख दिएर या गलत काम गरेर आफ्नो शक्तिको दुरुपयोग गरेर ऊ खुसी हुँदैछ भन्ने हुनसक्छ। तपाईँलाई सफलता र खुसी मिले तापनि त्यहाँ कहीँ न कहीँ नीति नियमले त्यो खुसी नहुन सक्छ भन्ने कुनै सङ्केत आउन सक्छ। र कसैको तानाबाना बुनेको देख्नुहुन्छ भने कठिनाइबाट तपाईँको जीवन चल्न सक्छ। हलालको धन, हलालको सुख भनेको यहाँ पनि गलतै मार्गबाट धन आउने भन्ने भनिएको छ। र सपनामा टाङ्गा देख्नु, गाडीको त टाङ्गा गाडी देख्नुहुन्छ भने, त्यो जुन टाङ्गावाला गाडी देख्नुहुन्छ भने हर प्रकारको तपाईँलाई सुख मिल्न सक्छ। मित्रहरूबाट पनि तपाईँ सावधान रहनु पर्न सक्छ र कर्ज भनेको ऋण तपाईँलाई लाग्न सक्छ। मकानको तपाईँले घरकोमा कुनै पनि घरको जायदादको विषयलाई लिएर या घरको साँधलाई लिएर कहीँ न कहीँ झगडा वाद विवाद हुन सक्छ। यसलाई त्यति खासै शुभ त मानिएन। कतैबाट सुख प्राप्त हुने योग परे तापनि तपाईँले नदी पार गर्नुभएको छ, टाँगामा कतै हरियाली डाँडा पाखा घुम्नु भएको छ भने त त्यहाँ राम्रो मानिन्छ, नत्र अलिकति दलदल किचड यस्ता खालकोमा टाँगामा छ, पुरानो खालको टाँगा छ भनेर केही व्यवधानयुक्त छ, धुलमिल खालको छ, अस्पष्ट खालको सिन छ भने त्यस्तो अवस्थामा तपाईँलाई अत्यन्तै समस्या हुनसक्छ। तपाईँले जीवनमा धेरै मिहिनेत, धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था हुन सक्छन्। र सपनामा तोरी खाँदै गरेको, हिन्दीमा यहाँ तोरी भनेको हिन्दीमा घिरौँलालाई तोरी भनिन्छ, तोरीको सब्जीलाई पनि तोरीको सब्जी भनिन्छ। यो मैले हिन्दीको पुस्तकको आधारमा गुगलको माध्यमबाट धेरैतिरको माध्यमबाट तपाईँलाई मैले सुनाइरहेको छु। त्यसै कारणले गर्दा सपनामा तपाईँले घिरौँलो देख्नुहुन्छ, घिरौँलाको सब्जी खाएको देख्नुहुन्छ भने राम्रो भोजन, राम्रो तपाईँलाई नियमित सन्तुलित आहार मिल्न सक्छ, भोजन सुख शान्ति मिल्न सक्छ, सुख शान्तिसित सजिलैसँग सुख तपाईँले सुख पाउनुहुनेछ जीवनमा। तपाईँलाई कुनै रोग बिमार थियो भने त्यो रोग बिमारहरू सन्चो हुनेछन् र कसै न कतैबाट तपाईँलाई खुसीको समाचार, खुसीको कुरा तपाईँले देख्न पाउनुहुनेछ। यो अत्यन्तै सङ्केत थियो। अब यस्तै यस्तै किसिमका भोलि तपाईँलाई मैले फेरि अब यसबाट अर्कै किसिमबाट तर यही तबाट आउने खालका पनि र ताबाट आउने खालका सपना पनि सुनाउने छु अर्को भिडियोमा। तर आजको बसाइमा भने यति नै। यस्तै यस्तै किसिमका धेरै सपना फलहरू जान्नको लागि यदि हजुरहरूले हामीलाई यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हजुर पहिलो दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला। र कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि, आफ्नो चिना टिप्पणी देखाउनको लागि, हस्तरेखा देखाउनको लागि, फेस रिडिङ देखाउन, अनलाइन ज्योतिष कोर्स गर्ने सिक्न पढ्न चाहनुहुन्छ भने यस तारानाथ भण्डारी एचएल युट्युब च्यानलमा सदाबहार तपाईँले पछ्याइरहनु होला। च्यानललाई सब्सक्राइब गरेर आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र बाँकी यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू, ग्रह स्वस्ति शान्तिहरू, कालसर्पदोष शान्ति, अनलाइन पूजा, अनलाइन चिना टिप्पणी हेराउन देखाउनको लागि अवश्य पनि स्क्रिनमा रहेको दुईवटा वाट्सएप नम्बर छ। तिनै दुईवटा वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।